अब अरू मुलुकको कुन कुन मुलुकको झन्डा हो, कसैको रातो माथि फर्किया छ, कसैको रातो तल फर्किया छ, त्यही रङ छ सबैको को चाहिँ नि फर्किया छ। नेपालको झन्डा त हेर्ने बित्तिकै तपाईँको चाहिँ नि कसैसँग अल्मलिने कुरै छैन, हैन। मलाई बडो खुसी लाग्यो कि तिनीहरूले त्यो एयरपोर्टमा त्यो झन्डा राखेको रहेछ, त्यहाँ देखेँ। यो हाम्रो परम्परा अहिलेदेखि होइन, पहिलेदेखि नै चाहिँ नि हाम्रो चाहिँ नि ट्रायङ्गलै राख्ने चलन थियो। तर त्यो ट्रायङ्गल चाहिँ नि कस्तो ट्रायङ्गल हुनुपर्छ, कुन ट्रायङ्गलको महत्त्व के छ, हैन, र माथिको ट्रायङ्गल तलको ट्रायङ्गलमा कुन ठुलो राख्ने कुन सानो राख्ने भन्ने, र सूर्य चन्द्र कसरी राख्ने, त्यसमा चाहिँ नि सधैँभरि विवाद भइरहन्थ्यो। अब मभन्दा धेरै पहिले त तपाईँको चाहिँ नि शाहकालीनदेखि पनि पहिलेदेखि नै नेपालको झन्डा नै यस्तै हो, हैन। मैले एउटाबाट दुईवटा जानै परेन। चन्द्रमा भनेको को चाहिँ नि करुणा, सूर्य भनेको को चाहिँ नि प्रज्ञा रहेछ। झन्डा फेर्नु भनेको र मुलुकको नाउँ फेर्नु भनेको त्यो मुलुक नै तपाईँको अर्को भइहाल्छ। यदि यसको सार्थकता नभएको भए सायद तपाईँ पनि मकहाँ आउनुहुन्न थियो होला यो कुरा सोध्नलाई। यो डिजाइन गर्नलाई चाहिँ नि खास खास मेहनत नपर्ने किन भन्नु होला भने यो हाम्रो परम्परा अहिलेदेखि होइन, पहिलेदेखि नै चाहिँ नि हाम्रो चाहिँ नि ट्रायङ्गलै राख्ने चलन थियो। तर त्यो ट्रायङ्गल चाहिँ नि कस्तो ट्रायङ्गल हुनुपर्छ, कुन ट्रायङ्गलको महत्त्व के छ, हैन, र माथिको ट्रायङ्गल तलको ट्रायङ्गलमा कुन ठुलो राख्ने कुन सानो राख्ने भन्ने, र सूर्य चन्द्र कसरी राख्ने, त्यसमा चाहिँ नि सधैँभरि विवाद भइरहन्थ्यो। त्यो विवादलाई पनि अन्त्य गर्नुपर्ने किन हो भन्नु होला भने झन्डाको अर्को नाउँ चाहिँ नि अङ्ग्रेजीमा भन्दाखेरि स्ट्यान्डर्ड भन्छ। त्यो स्ट्यान्डर्ड भएपछि त्यो एक नाश हुनु पर्यो, किन हाम्रो मुलुकलाई त्यसले चाहिँ नि इङ्गित गर्छ, देखाउँछ, चिनाउँछ र गौरवशाली बनाउँछ। र झन्डा र तपाईँको चाहिँ नि राष्ट्रिय गान दुइटा यति इम्पोर्टेन्ट चिज हुन्छ कि जसले तपाईँको चाहिँ नि झन्डा उठाएर राष्ट्रिय गान गाए गाए ललकारेपछि मुलुकको सबै मान्छेमा चाहिँ नि एउटा मोबिलिटी आउँछ, आफ्नो मुलुक जोगाउनुको लागि अघि बढ्छ। यो त तपाईँको चाहिँ नि सबैलाई थाहा भएकै कुरो हो अघि। त्यसैले चाहिँ नि त्यो राष्ट्रिय झन्डा नै तपाईँको चाहिँ नि जस जसले जे जे मन लाग्यो त्यही त्यही गरेर हिँड्नु त भएन। शाहकालीनदेखि पनि पहिलेदेखि नै नेपालको झन्डा नै यस्तै हो। तर त्यसलाई चाहिँ नि स्ट्यान्डर्ड गर्नुपर्छ, एकै नास गर्नुपर्छ भन्ने त्यो चिज चाहिँ नि कता कता चाहिँ नि मिसिङ रहेछ। अब त्यसलाई चाहिँ नि मैले चाहिँ नि होइन यसो गर्नु हुँदैन भन्ने मैले मौका पाएँ। त्यो मौका पाउने पनि एक दुईवटा कारणहरू छ। कारण के भन्नु होला भनेदेखि म चाहिँ नि पास गरेर आउने बित्तिकै सबैभन्दा पुरा चाहिँ नि फर्स्ट चिज मैले गरेको शहीद गेट, त्यसले पनि अलिकति प्रख्याति दियो र चाहिँ नि सायद जनतामा पनि चाहिँ नि अलिकति यसको मेरो काम मन पऱ्यो होला, अलिक बौद्धिक वर्गमा पनि त्यसको इन्फ्लुएन्स भयो होला। त्यसै कारणले होला तपाईँको मका दुईजना व्यक्ति आउनुभयो। एउटा चाहिँ नि तपाईँको डाक्टर बलराम जोशी र एउटा चाहिँ नि त्यो वकिल, वरिष्ठ वकिल तपाईँको कृष्णप्रसाद पन्तजी। कृष्णप्रसाद पन्तजी चाहिँ नि 19 सालमा जुन हाम्रो चाहिँ नि संविधान निस्किया छ, त्यो संविधान बनाउने कमिटीमा उहाँ हुनुहुन्थ्यो। उहाँ दुईजना चाहिँ नि मकहाँ आउनुभयो। उहाँहरूसँग मेरो पहिलेदेखिको चिनजान पनि थियो र उहाँहरूले पनि सायद चाहिँ नि झन्डाको निम्ति गर्न फलानु लायक छ भनेर आउनुभयो होला, अथवा कसैले पठायो कि त्यो पनि थाहा छैन, किन त्यस विषयमा चर्चा पनि भएन। उहाँहरू कसरी आउनुभयो त्यो मैले थाहा पनि पाएन, तर उहाँहरू आउनुभयो। आएर ल यस्तो यस्तो झन्डाको प्रब्लम आएको छ, यसलाई चाहिँ नि स्ट्यान्डर्डाइज गर्नु पऱ्यो, एउटा यसलाई चाहिँ नि जियोमेट्रिक प्रपोर्सनमा राखेर गरिदिए भन्नुभयो। मैले भने यो त ठुलो भाग्यको कुरा हो, हुन्छ म गर्छु भनेर। त्यसपछि मैले अब त्यो बेलामा म हेर्नुहोस् 17-18 साल, 18 सालको कुरा होला, किन 19 सालमा त संविधानै निस्क्यो। 18 सालमा मेरो उमेर कति थियो होला भन्नु होला भने म 91 सालको मान्छे, 91 र 9 कति 26-27 वर्ष होला। अब त्यो बेलामा मलाई कति आध्यात्मिक ज्ञान होला के होला, त्यो आफ्नै ठाउँमा होला। तर मलाई एउटा कुरा के हो भने त्यो यदि यस्तो काम गर्नु पऱ्यो भने मैले यस विषयमा अध्ययन गर्नु पऱ्यो भनेर मैले अध्ययन गर्न थालेँ। गरेर एउटा चाहिँ मैले चाहिँ नि हाम्रो वास्तुशास्त्रमा चाहिँ नि तपाईँको मानस सरोवर एउटा के देखेँ भन्नु होला भने 3 4 5 भने एउटा ट्रायङ्गलको 4 माथि 4 4 3 5 को भन्दा 5 डायगोनल हुन्छ राइट एङ्गल ट्रायङ्गलको। त्यो त पाइथागोरस थ्योरम भन्छ। त्यो चाहिँ नि हाम्रो संस्कृतिमा अर्कै नाउँ छ त्यसको। त्यसको नाउँ के रहेछ? अनन्त रहेछ। मैले अनन्त भन्ने कुरा मलाई बडो मन पर्यो, किनभने अनन्त भएको हाम्रो झन्डामा अनन्तको बेसिसमा राख्नु भनेको हाम्रो मुलुकलाई पनि अनन्तकालसम्म टिकाउने भन्ने एउटा चाहिँ नि हाम्रो अब के भनौँ आध्यात्मिक चिन्तनको हिसाबले अनन्त राम्रो पनि थियो। त्यो अनन्तको एउटा कुरो भयो, त्यो राख्नु पर्यो। अनि त्यसमा मैले चाहिँ नि 4 माथि राखेर 3 तल राखेर अनि ट्रायङ्गलमा 45 डिग्रीको ट्रायङ्गल गरेँ, त्यसपछि त्यसलाई डिभाइड गरेँ। अब त्यसको डिटेलमा तपाईँको म्याथमेटिकल डिटेल त तपाईँको त्यो किताबमा मैले तपाईँलाई जुन दिएँ, अब हाम्रो चाहिँ नि यो त्यो बेलासम्मको संविधानको किताब त्यसैमा पनि छ, त्यसको डिटेल हामी नजाउँ अघि। त्यो चाहिँ म्याथमेटिकल हुन्छ, सायद धेरै मान्छेले त्यतापट्टिको जसलाई इच्छा छ उसले बुझ्लान्, त्यो हो। होइन, मैले एउटाबाट दुइटामा जानै परेन यसो, किनभने अनन्तभन्दा राम्रो राम्रो चिज मैले झन्डाको प्रपोसन देख्दैदेखि एउटा कुरो। त्यसपछि अब अर्को कुरो आयो तपाईँको चाहिँ, त्यसपछि प्रपोसन गर्दाखेरि एउटा चाहिँ नि 45 डिग्रीको ट्रायङ्गल तल राखेँ, अनि अर्को ट्रायङ्गल त आफै डिडक्सन भइहाल्छ होइन। त्यसमा पनि किनभनेदेखि सर्टेन कुरा चाहिँ नि तपाईँको चाहिँ नि कस्तो हुन्छ भन्नु होला भने तपाईँलाई चाहिँ नि छुट हुन्छ गर्नलाई, त्यो तपाईँले गरिसकेपछि अर्को कुरा आफै अटोमेटिकली आफै हुन आउँछ होइन, त्यो आफै हुन आयो। अब क्वेसन आयो अर्को कुरा के आयो भन्नु होला भने अब चन्द्रमा माथि राख्ने कि सूर्य माथि राख्ने भन्ने कुरा। अब त्यसको लागि तपाईँको चाहिँ नि मैले अध्ययन गरेँ, अध्ययन गर्दाखेरि मैले के पाएँ भन्नु होला भनेदेखि सूर्य भनेको ऊर्जा, चन्द्र भनेको मनलाई कन्ट्रोल गर्ने भन्ने यो धेरैले थाहा पाएको विषय यो हो। तर यसको चाहिँ नि निचोडमा गएर हेर्दाखेरि सबैभन्दा मलाई चित्त बुझेको के कारणले भन्नु होला भने हाम्रो हिन्दूको पनि बुद्धको पनि चन्द्रमा भनेको को चाहिँ नि करुणा, सूर्य भनेको को चाहिँ नि प्रज्ञा रहेछ। सूर्य प्रज्ञा भयो, चन्द्रमा करुणा भयो। त्यसै कारणले तपाईँको करुणा माथि राख्नु पर्यो। यदि करुणा भएन भने प्रज्ञाको काम छैन। जतिसुकै विद्वान भए पनि, जतिसुकै चाहिँ ऊ भए पनि जो मान्छेसँग करुणा हुँदैन त्यो मान्छे के हुन्छ होइन। त्यसै कारणले तपाईँको चन्द्रमा माथि राखे, सूर्य तल राखे। अब रातो र निलो झन्डा चाहिँ तपाईँको एउटा ऊर्जाको हिसाबले पनि रातो हो, निलो चाहिँ आकाश पानी जे भन्नुहुन्छ, जो जुन हाम्रो चाहिँ पञ्चतत्त्वको हिसाबले सूर्य चन्द्र पनि भइहाल्यो, तपाईँको चाहिँ नि त्यो हिसाबले पनि हाम्रो मिलिहाल्यो। त्यसपछि तपाईँको अरू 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 बोर्डरहरू यिनीहरूलाई चाहिँ नि निलो बोर्डर भयो, अरू अरू सबै कुरा आयो। त्यो त तपाईँको चाहिँ नि त्यति ऊ पनि भएन। हो, एउटा कुरा तपाईँको के भनेदेखि त्यो बेलामा सायद चाहिँ नि सबै मुलुकको चाहिँ नि रेक्ट्याङ्गुलर छ, हाम्रो किन नराख्ने भने पनि हुन्थ्यो। तर त्यो किन राखिएन भन्नु होला भने झन्डा फेर्नु भनेको र मुलुकको नाउँ फेर्नु भनेको त्यो मुलुक नै तपाईँको अर्को भइहाल्छ। यो दुईवटा कुरा चाहिँ नि तपाईँ कहिले कहिले पनि चाहिँ नि हामीले फेर्नु हुँदैन। हाम्रो ट्रेडिसन तपाईँको अहिलेदेखि होइन, तपाईँको वैदिक कालदेखि नै नेपाल भन्ने मुलुकको एक्जिस्टेन्स छ। त्यसमा हो कहिले सानो भयो होला, कहिले ठुलो भयो होला, कहिले कहिले चाहिँ नि कुनै ठाउँबाट नेपाललाई चाहिँ ढाकियो होला, कुनै ठाउँ क्यापिटल कुनै ठाउँमा सर्यो होला, राजाहरू धेरै भयो होला, तर नेपालको एक्जिस्टेन्स त छ नि। अहिले पनि तपाईँको चाहिँ नि इन्डिपेन्डेन्टली नेपालले चाहिँ नि जब यो शाहकालीन नै भन्न भने पनि त्यो पनि त त्यो चाहिँ नि त्योदेखि गर्ने हो भने पनि त नेपाल त अहिलेसम्मको सबैभन्दा पुरानो मुलुक हो। यो त सबैले चाहिँ इतिहासले मानेको कुरा हो भने त्यति ठुलो परम्पराहरू भएको ठाउँमा त्यो परम्परालाई बिर्सेर तपाईँको नयाँ कुरा गरेर हिँडेर त्यसको त केही माने आउँदै थिएन। सायद चाहिँ नि नेपाली जनताले मन पराउने पनि थिएन होला। आज चाहिँ यदि यसको सार्थकता नभएको भए सायद तपाईँ पनि मकहाँ आउनुहुन्न थियो होला यो कुरा सोध्नलाई। यो मेन कुरो यही नै हो। हेर्नुहोस् के भयो कसो भयो उहाँहरूले चाहिँ नि त्यो बेलाको पार्लियामेन्टमा गएर के डिस्कसन भयो, त्यहाँ राजाको पनि गएर एप्रुभल भयो होला होइन। त्यस विषयमा कसैले केही कुरा बोल्दै बोलेन, अल अफ ए सडन तपाईँको चाहिँ नि त्यो किताबमा छापिएर आयो, यो झन्डा एप्रुभ भयो भन्ने मात्रै आयो। त्यो बेला त्यसपछिको कुरा केही पनि थाहा भएन।
होइन, मैले तपाईँको चाहिँ नि जस्तो एउटा त नेपाल क्याप सबैभन्दा धेरै बनाउने, उसले त प्रपोर्सनमा युज गरेछ। अब अरूहरू सानोतिनो पसलवालाहरूले के गरेछ थाहा छैन, तर मेरो आँखाले हेर्दाखेरि म त्यहाँनिर प्रपोर्सन युज भएकै देख्छु म। किन त्यो प्रपोर्सनमा भएन भने चाहिँ यो झन्डाको विकृति भइहाल्छ, तपाईँको त्यसको एस्थेटिक्सै बिग्रिन्छ। यति सजिलो तपाईँको मैले जति सजिलोसँग तपाईँलाई भने होइन, मलाई काम गर्ने बेलामा त्यति सजिलो भएको त भयो होइन। अहिले भन्ने बेलामा त साधारण एउटा मैले आफूले जे कुरा गरेँ त्यो मात्रै मैले तपाईँलाई भनेँ। त्यो गर्नुको लागि मैले के के कुरा गरेँ, कति के के अध्ययन गर्नु पऱ्यो, कहाँ कहाँ खोज्न जानु पऱ्यो, कि मलाई गाइड गर्ने पनि त कोही थिएन होइन। त्यो त आफ्नै ठाउँ छ, अरू नै कुरा छ होइन। त्यो गर्नेको मतलब के भन्नु होला भनेदेखि हामीले अब नयाँ नयाँ नेपाल बनाउने, नयाँ कुरा गर्ने भन्ने सोच मात्रै उनीहरूको भयो। तर एउटा कुरा उनीहरूले के बुझेन भन्नु होला भनेदेखि नेपालको परम्परा के हो, नेपाल भनेको के हो र आज त्यो चेन्ज गर्दाखेरि नेपालको गति के हुन्छ, यस्तो चेन्ज कतिवटा आउँछ, के आउँछ। एकचोटि उहाँले एकजना व्यक्तिले चेन्ज गर्यो भने 5 महिनापछि अर्कोले चेन्ज गर्ला, 10 महिनापछि अर्कोले चेन्ज गर्ला, 5 वर्षपछि अर्कोले चेन्ज गर्ला, त्यसको के महत्त्व हुन्छ भने कुनै कुरा तपाईँको चेन्ज गर्दा पनि त चाहिँ नि बेटर त्योभन्दा राम्रो राम्रो कामको निम्ति चेन्ज गर्ने कुरा हो। एउटा चेन्ज गर्नको निम्ति चेन्ज गर्ने भन्ने कुरा त भएन नि। यो के भन्नु होला भने जसले चाहिँ नि आफ्नो राष्ट्र र भनेको के हो, झन्डा भनेको के हो, राष्ट्रिय गान भनेको के हो र के हुनुपर्छ होइन, कस्तो हुनुपर्छ भन्ने कुराको सायद चाहिँ नि त्यति उ नभएको होला। हुन त अब राष्ट्रगान चेन्ज गर्नु, किन राष्ट्रगान चेन्ज गर्नुपर्ने नि दरकार भयो, तर नाउँ र झन्डा त चेन्ज गर्नुपर्ने दरकार त थिएन, यो त सेकुलर चिज थियो। अब राष्ट्रगान त तपाईँको चाहिँ नि राष्ट्रगानै थिएन, त्यो राजाको गान थियो, त्यसलाई राष्ट्रगान बनाउनु पर्यो। अहिलेको राष्ट्रगान पनि हेर्नु कति राम्रो चाहिँ नि छ। अब फेरि त्यो राष्ट्रगान चेन्ज गर्नुपर्ने दरकार छ त कुनै सिस्टम आए पनि तपाईँले के भन्नुहुन्छ भने यो त तपाईँको यस्तो यस्तो हुनु पऱ्यो कि सबैलाई एक्सेप्टेबल हुनु पऱ्यो। नेपाली जनता 3 करोड चाहन्छौँ हामी जति छौँ सबैले चाहिँ नि यो चेन्ज गर्नु नपर्ने भन्ने मान्ने हुनु पऱ्यो नि। एक दुईजनाले अब कुन विषयले भने, जानेर भने, नजानेर भने, कुनै रिस्कको झोकमा भने, अब केमा भने त्यो भने उहाँहरूलाई नै थाहा होला। मलाई त म अब के भन्नु, त्यो चाहिँ सायद अज्ञानता नै होला। अब तपाईँको चाहिँ जस्तो त्यो म परार साल अमेरिका गएको थिएँ। अमेरिका त म धेरै चाहिँ जान्छु गर्छु, तर चाहिँ त्यो बेलामा चाहिँ म फिलाडेल्फियामा जानु पऱ्यो, पेन्सिल्भेनियामा फिलाडेल्फियामा गएँ। त्यहाँ गएपछि मैले के थाहा पाएँ भने त्यहाँ चाहिँ फिलाडेल्फियामा एउटा सडक रहेछ, जुन सडकमा तपाईँको सबै मुलुकको झन्डा भएको, अनि त्यो नेपालको झन्डा पनि राखेको रहेछ। त्यो म हेर्न गएको, त्यो सबै आएर त्यो हेर्ने झन्डा त्यहाँ एउटा त्यो मैले देखेँ। त्योभन्दा धेरै पहिले तपाईँको सायद 1974 75मा होला, एकचोटि चाहिँ अमेरिका जाँदाखेरि तपाईँको मिनेसोटा भन्ने ठाउँमा मिनियापोलिसमा ल्यान्ड गरेको थियो प्लेन। अनि त्यो उसको चाहिँ नि लाउन्जमा लबीमा एकछिन वेट गर्नु पऱ्यो। जाँदाखेरि त्यहाँ नेपालको सबै मुलुकको झन्डा राखेको रहेछ, नेपालको झन्डा पनि थियो। त्यो अब अरू मुलुकको कुन कुन मुलुकको झन्डा हो, कसैको रातो माथि फर्किया छ, कसैको रातो तल फर्किया छ, त्यही रङ छ सबैको को चाहिँ नि फर्किया छ। नेपालको झन्डा त हेर्ने बित्तिकै तपाईँको चाहिँ नि कसैसँग अल्मलिने कुरै छैन होइन। मलाई बडो खुसी लाग्यो कि तिनीहरूले त्यो एयरपोर्टमा त्यो झन्डा राखेको रहेछ, त्यहाँ देखेँ। अन्त अब त्यसपछि त अन्य ठाउँमा चाहिँ धेरै अब त धेरै नै प्रचार पनि भइसक्यो नेपालको झन्डाको बारेमा, सबैले एप्रिसिएटै गरे जस्तो लाग्छ होइन।